नमस्कार साथीहरू, पीएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू, पीएससी प्रिपरेसन क्लासमा आज हामी खरिदारको सेकेन्ड पेपरको साइन्स विषय अन्तर्गत रही छलफल गर्नेछौँ। यस क्रममा आज हामी साइन्सको 1.6 सजीव र वातावरण सम्बन्धी केही प्रश्नहरू पढ्नेछौँ। प्युपाबाट उड्न सक्ने वयस्क किरा बन्ने प्रक्रिया किराको जीवन चक्रको कुन प्रक्रिया हो? मेटामोर्फोसिस। क्युलेक्स पोथी लामखुट्टेले एक पटकमा कति फूल पार्दछ? 300। फूलको कुन भागमा परागकणहरूको निर्माण हुन्छन्? एन्थर। एन्थरमा रहेको परागकणहरू गाइनोसियमको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई के भनिन्छ? परागसेचन भनिन्छ। तोरीको फूलमा कति पुंकेसरहरू रहेको हुन्छ? 6। तोरीको फूलको कुन भागमा बिउको निर्माण हुन्छ? ओभ्युलमा। कुन परजीवीको माध्यमबाट लामखुट्टेले औलो ज्वरो फैलाउँदछ? प्लाज्मोडियम। कुन अङ्गबाट लामखुट्टेले रगत चुस्दछ? प्रोबोसिस। एनोफिलिस लामखुट्टेका फूलहरू कसरी रहन्छन्? छुट्टा छुट्टै छरिएर। क्युलेक्स लामखुट्टेका फूलहरू कसरी रहन्छन्? टाँसिएर झुप्पोको रूपमा। लामखुट्टेमा कस्तो गर्भधारण हुन्छ? भित्री गर्भधारण। आफ्नो खाना आफै बनाउने वनस्पतिलाई के भनिन्छ? उत्पादक भनिन्छ। उपभोक्तालाई मुख्य कति भागमा बाँडिएको छ? 3 भागमा। वायुमण्डलको नाइट्रोजनलाई नाइट्रेटमा बदल्ने प्रक्रियालाई के भनिन्छ? नाइट्रिफिकेसन भनिन्छ। मृत जीवहरू विच्छेदन भई एमोनिया उत्पादन हुने प्रक्रियालाई के भनिन्छ? एमोनियाकरण भनिन्छ। तलका मध्ये कुन ब्याक्टेरियाले नाइट्रोजन स्थिरीकरण प्रक्रिया गराउँदछ? क्लोस्ट्रिडियमले। पानीमा पाइने अति सूक्ष्म वनस्पतिलाई के भनिन्छ? फाइटोप्लाङ्कटन भनिन्छ। पानीमा पाइने अति सूक्ष्म जीवजन्तुलाई के भनिन्छ? जुप्लाङ्कटन भनिन्छ। एउटा निश्चित क्षेत्र वा वातावरणमा मिलेर रहने जीवहरूको समूहलाई के भनिन्छ? समुदाय भनिन्छ। तोरीको फूलमा पत्रदल कतिवटा हुन्छन्? 4वटा। बाइनोमियल सिस्टम अफ नोमेक्लेचरको प्रचलन कसले गरेको हुन्? कारोलस लिनेयसले। तोरीको वैज्ञानिक नाम के हो? ब्रासिका कम्पेस्ट्रिस हुन्। मानिसको वैज्ञानिक नाम के हो? होमोसेपियन। माटोमा रहेको नाइट्रेटलाई वायुमण्डलीय नाइट्रोजनमा बदल्ने प्रक्रियालाई के भनिन्छ? डिनाइट्रिफिकेसन भनिन्छ। कुन जीव भू-रसायन चक्रमा नाइट्रिफाइङ ब्याक्टेरियाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ? नाइट्रोजन चक्र। बिरुवामा हुने फिसन कति प्रकारको हुन्छन्? 2 प्रकारको। मह मौरीको के हो? बमिट हो। लामखुट्टे कुन फाइलममा पर्दछ? आर्थ्रोपोडा। कुन लामखुट्टेले जनावरको रगत र बिरुवाको रस चुस्दछ? पोथी। भाले लामखुट्टेको खाना दिएको मध्ये कुन हो? बिरुवाको रस। लामखुट्टेको जीवन चक्रको चरणको क्रम मिलाउनुहोस्। फूल, लार्भा, प्युपा र वयस्क। एनोफिलिस जातिको लामखुट्टेले एक पटकमा कति फूल पार्दछ? 40 देखि 100वटा। लामखुट्टेको जीवन चक्र कति चरणमा पुरा हुन्छ? 4। हात्तीपाइले रोग कुन लामखुट्टेले सार्छ? क्युलेक्स।
औलो ज्वरो कुन लामखुट्टेले सार्छ? एनोफिलिस। लामखुट्टेको जीवनचक्रमा खन्चुवा अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? लार्भा। लामखुट्टेको जीवनचक्रमा चञ्चले चरण कुन हो? लार्भा। लामखुट्टे खास गरी कस्तो ठाउँमा पाइन्छ? गर्मी ठाउँमा। पूर्ण विकसित लामखुट्टे केबाट निस्कन्छ? प्युपाको खोलबाट। कमिलो कुन फाइलममा पर्दछ? अर्थोपोडा। क्युलेक्सको रङ कस्तो हुन्छ? हरियो हुन्छ। फुलको क्यालिक्सभन्दा भित्रीको भागलाई के भनिन्छ? कोरोला भनिन्छ। रेशम किराको जीवनचक्र कति चरणमा पुरा हुन्छन्? 4 चरणमा। एउटा पोथी रेशम किराले एक पटकमा कतिवटा फुल पार्छ? 300वटा। एउटा कोकुनबाट कति फिट लामो धागो निकाल्न सकिन्छ? 1000 फिट। तोरीको फुलमा कतिवटा पुंकेसर हुन्छ? 6वटा। तोरीको भाले अङ्गलाई के भनिन्छ? स्टामेन भनिन्छ। तोरीको फुलमा कतिवटा स्त्री अङ्ग हुन्छ? 2वटा। उत्पादकबाट शाकाहारी मांसाहारी हुँदै शक्तिको स्थानान्तरण हुने प्रक्रियाबाट के भन्छ? खाद्य श्रृङ्खला। मृत जीवनहरूको शरीर कुहाउने सूक्ष्म जीवहरू कुन हो? विच्छेदक। प्रकाश संश्लेषण क्रियामा बिरुवाले वायुमण्डलबाट कुन ग्यास लिन्छ? CO2। आफ्नो खाना आफै बनाउन नसक्ने जीवहरूलाई के भनिन्छ? परपोषक भनिन्छ। पारिस्थितिक पद्धतिको अवधारणा कसले विकास गरेको हो? एजी टान्सली। वायुमण्डलमा रहेको नाइट्रोजनलाई नाइट्रेटमा बदल्ने प्रक्रियालाई के भनिन्छ? नाइट्रोजन स्थिरीकरण। मृत वस्तुहरू विच्छेदन भई एमोनिया उत्पन्न हुनुलाई के भनिन्छ? एमोनियाकरण। माटोमा भएको नाइट्रेटलाई नाइट्रोजन, एमोनिया, अक्सिजन आदिमा विच्छेदन हुने प्रक्रियालाई के भनिन्छ? डिनाइट्रिफिकेसन भनिन्छ। दिएको मध्ये कुन ब्याक्टेरियाले वायुमण्डलीय नाइट्रोजनलाई नाइट्रेटमा बदल्दछ? कोकस, एजोब्याक्टर, क्लस्ट्रिडियम। कुन जीव भू-रासायनिक चक्रमा नाइट्रिफाइङ ब्याक्टेरियाले महत्त्वपूर्ण भूमिका खेल्छ? नाइट्रोजन चक्र। नाइट्रोजन स्थिरीकरण गर्ने जीवाणु कुन हो? एजोब्याक्टर, क्लस्ट्रिडियम, राडोस्पिरिलस। अम्लीय वर्षाको उर्वरा शक्तिमा के असर गर्छ? घटाउँछ। बिरुवाले दिएको मध्ये के को प्रयोग गर्छ? नाइट्रेटको। तोरीको फुलको कुन भागमा परागकणहरूको निर्माण हुन्छ? एन्थर। तल दिएका जीवहरूमध्ये कुन चाहिँ किरा जातिमा पर्दैन? माकुरा। लामखुट्टेको फैलाउने औलो ज्वरोको परजीवी तलका मध्ये कुन हो? प्लाज्मोडियम। लामखुट्टेको रगत चुस्ने अङ्गलाई के भनिन्छ? प्रोबोसिस भनिन्छ। वर्गीकरणको आधारभूत एकाइ कुन हो? स्पेसिज। जीव विज्ञानका पिता को हुन्? Aristotle. Binomial system of nomenclature प्रचलनमा ल्याउने वैज्ञानिक को हुन्? Carolus Linnaeus. Brassica campestris कुन बिरुवाको वैज्ञानिक नाम हो? तोरी। मानिसको वैज्ञानिक नाम होमोसेपियन्स हो। साथीहरू, आजलाई यति नै। लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।